नमस्ते, टासी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्याहारु सम्पूर्ण मित्रहरूले चाहिँ सेरा ब्लग 138 मा चाहिँ स्वागत छ, वेलकम छ। र आज चाहिँ म फेरि भात लिएर आइपुगेको छु। र यतापट्टि चाहिँ यो चाहिँ चिकन हो र लोकल चिकनलाई चाहिँ हल्का चाहिँ फ्राई गरेको र साथमा अन्डा भयो। अनि चाहिँ भात चाहिँ टन्न लिएर चाहिँ आइसकेको छु। र यतातिर चाहिँ यो चाहिँ तरुवा हो, एकदम टेस्टी भएको छ, किनभने इन्डियन दाजुभाइहरूले बनाउने स्टाइलको बनाएको छु, किन अस्ति पनि बनाएर खाएको र एकदम मिठो भएको थियो, स्वादिष्ट भएको थियो। त्यही भएर चाहिँ आज पनि फेरि बनाएर चाहिँ ल्याइसकेको छु। र त्यसै गरी यता पहेँलो दाल भइहाल्यो। र यो यता चाहिँ यो जुस चाहिँ यहीँ आफैले नै पिसेको, अनि मिक्स माक्स हो, त्यही हो बनाना। अनि त्यसै गरी चाहिँ एप्पलहरू मिक्स माक्स गरेर चाहिँ पिसेको छु। ल, यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र मलाई पनि सन्चो सुबिस्ता नै छु। अब चाहिँ ढिलो नगरिकन चाहिँ खानालाई चाहिँ म थालेँ। र अब चाहिँ यति धेरै भात खाने भइसकेको छु। पहिले पहिले मान्छेहरूले पो खन्चो खन्चो भन्थे, धेरै भात खानेलाई खन्चो भन्थे, त्यस्तै खन्चो हुन लागिसकेको छ। अब म चाहिँ यति धेरै चाहिँ लिएर आएको छु र एकदम टेस्टी पनि भएछ। ल, अब चाहिँ सुरु गरेँ है त। ल, सोट्ट दालले चाहिँ एकचोटि यहीँ सोट्ट लगाइदिनु पऱ्यो। वाह। झ्याप भातले मुछेर खाएपछि एकदम दामी, टेस्टी, मिठो हुने। तातो। तातो अनि टेस्टी पनि भएछ एकदम। यो तरुवा चाहिँ हामीले त्यो उसको बनाउन पनि हुन्छ, आलुको, अनि त्यसै गरी सकरखण्डको पनि राम्रो हुन्छ।
यो पिरो खाने बानी भएपछि यहाँ पिरो हाले पनि फेरि खोर्सानी चाहिँ टोक्नै पर्ने है, त्यस्तो हुँदछ। पुरा भाइरस तातो। हाम्रो देश चाहिँ अलि गर्मी नै छ। यहाँ चाहिँ अहिले फेरि यहाँको टेम्परेचर चाहिँ निकै तल पुगिसकेको छ, निकै चिसो सुरु भइसकेको छ। 2-4 दिन हो, फेरि 1-2 दिन फेरि भत्तै माथि हुन्छ, 28-29 डिग्री पुग्छ। अनि त्यसरी फेरि एकचोटि तल पुगी झरिहाल्छ क्या मौसम। किन यो ठाउँ चाहिँ पुरा चिसो नै हुने भएर चाहिँ अनि त्यो मौसम एकदम तलमाथि भइरहने। अनि हिउँदको टाइममा चाहिँ जोडले हिउँ पर्छ के अरे, र कहिलेकाहीँ चाहिँ अब यो मौसम फेरबदल भएर चाहिँ त्यति धेरै नआउने त्यस्तो भइरहेछ। पहिले पहिले चाहिँ धेरै नै हिउँ पर्थ्यो, अहिले अलिकति कम हुँदै गइरहेछ। वाउ, सही मिठो।
टेस्टी अनि फेरि तातो तातो खाँदाखेरि चाहिँ एकदम आनन्द भइरहेछ। यो तातो तातो खानुको मजै छुट्टै हुने कि। अनि अलिकति भोक पनि लाग्यो पर्छ। आहा, यस्तो मिठो हुन्छ। त्यो फेदको पेप्रो पनि पिरो छ कि, झ्याप्प टोकिदिएको, पिरो भयो। खोर्सानी पनि सिधायो ल। ल, सबै सिधायो, यति धेरै भएको थियो। अनि यता दाल अलिकति छ, अनि त्यही यता तरुवा अलिकति छ। अब चाहिँ पहिले यो सुरु गर्नु पऱ्यो। सुरु गर्नु भने सुरु त गरिसक्यो, खाइसक्नु पनि लाग्यो, यही गर्नु पऱ्यो पहिला। ठ्याक्कै त्यो आलु चप जस्तै मिठो हुने क्या, किनभने आलु चप पनि खाइरह्यो भने बानी भएर खाँदै गएपछि धेरै मिठो हुन्छ नि त, त्यस्तै मिठो भएछ। दाल पनि सिधाएँ। फेरि मजाले क्रुम क्रुम भएछ है। कुनासपी चिकन हो भने कुनासपी जस्तै भएन। त्यस्तो भने भित्र साह्रो छैन, एकदम सुप्यो छ।
मिठो। पेट अगाडि पनि फेरि खानु मजा आएछ, सबै सिधाएर साह्रो। हो, बत्ती बालेपछि माउरीहरू खुसी भएर आइहाल्छ क्या फेरि। ल, आहा, एकदम फुल्ली खाइयो, एकदम मिठो स्वादिष्ट भयो। र यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँ सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसै गरी लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजलाई चाहिँ म फेरि यहाँहरूमाझ बिदा हुन चाहेँ र पुनः नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछु। र अहिलेलाई चाहिँ बाई बाई, सल्युट यहाँहरू सम्पूर्णलाई।